आइजिपी माथी आरोप लागेपछि चर्कियो विवाद। गृहमन्त्रीलाई खगेन्द्र सुनारको कडा जवाब, आरोपीलाई काखी च्यापेर न्यायाधीश बनेर फैसला सुनाउने होइन। दर्शकबिन, गृहमन्त्री सुधन गुरुङले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि आरोप प्रमाणित नहुँदै गम्भीर टिप्पणी गर्न नहुने बताएका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले दोषीलाई काखी नच्याप्न चेतावनी दिएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले आइजिपी कार्कीमाथि गम्भीर भ्रष्टाचारको आरोप लागेको भन्दै तत्काल निलम्बन गरेर अनुसन्धानका लागि अघि बढाउन माग गरेका थिए। त्यसपछि कार्कीमाथि लागेको आरोप र सुनारको मागलाई लिएर राजनीतिक तथा सामाजिक वृत्तमा पक्ष विपक्षमा बहस सुरु भएको छ। यसैबीच गृहमन्त्री गुरुङले आइजिपी कार्कीलाई सँगै राखेर कसैले आरोप लगाउँदैमा उनलाई भ्रष्टाचारी भन्न नमिल्ने बताएका थिए। अहिलेको प्रहरी नेतृत्वले सरकारको चाहना अनुसार काम गरिरहेको भन्दै उनले आइजिपी कार्कीको प्रशंसा समेत गरेका थिए। गृहमन्त्रीले सांसदहरूलाई कुनै आरोप प्रमाणित नहुँदै सार्वजनिक रूपमा आरोप नलगाउन आग्रह गरेका थिए। गृहमन्त्रीसहित आइजिपी कार्कीको पक्षमा बोल्नेहरूप्रति सामाजिक सञ्जाल मार्फत जवाब दिँदै सांसद सुनारले आफूले सार्वजनिक लेखा समितिमा राखेको धारणामा कुनै कमजोरी नरहेको बताएका छन्। उजुरी परेपछि त्यसको अनुसन्धान र आवश्यक कारवाही गर्नुपर्ने उनको भनाइ छ। सुनारले सामाजिक सञ्जालमा लेखेका छन्, समितिले स्पष्ट भनेको छ 15 दिनभित्र सबै कागजात पेश गर्न, आवश्यक छानबिन हुन बाँकी छ, कारबाही जारी छ। कोही कसैले पनि आरोपीलाई काखी च्यापेर केही नभए जसरी अनुसन्धानको क्रममा रहेका व्यक्ति र मुद्दाबारे सिंहदरबारभित्र न्यायाधीश बनेर फैसला गर्दै हिँड्ने होइन। उनले भ्रष्टाचारको आरोप लागेका व्यक्तिलाई वर्दी लगाएर समिति समितिमा गएर प्रवचन दिने छुट नरहेको समेत बताएका छन्। सांसद सुनारले आइजिपी कार्कीमाथि पुनः गम्भीर आरोप लगाउँदै आफ्ना छोराछोरी युरोप अमेरिकामा राखेर यहाँहरूका छोराछोरीलाई दुःख दिएको आरोप समेत लगाएका छन्। उनले प्रहरीका तल्लो तहका कर्मचारीको अवस्थामाथि प्रश्न उठाउँदै लेखेका छन्, आफ्नो छोराछोरी युरोप अमेरिका राखेर गरिबका छोराछोरीलाई गेटमा बुट बजार्न लगाउने, आफूभित्र बुट खाएर बस्ने, तल्लो दर्जाका सिपाही हौलदार भाङ परेको बुट र खुइलिएको चुस्ता लगाएर उसिनेको भात र कुडो जस्तो दालको भरमा 18-20 घण्टा सडकमा ड्युटी गरेको छ। उनले प्रहरी कर्मचारीले आफ्ना छोराछोरी पढाउन र बैंकको किस्ता तिर्न समेत कठिनाई भोगिरहेको दावी गरेका छन्। त्यस्तो अवस्थामा गरिब प्रहरी कर्मचारीका नाममा आएको बजेट हिनामिना गरेर पनि केही नभए जसरी प्रवचन दिँदै हिँड्ने भन्दै उनले प्रश्न गरेका छन्। सुनारले आफू सांसद मात्र नभई भ्रष्टाचार विरुद्ध आवश्यक परे जीवन दाउमा राख्न समेत तयार रहेको बताएका छन्। सांसद त के कुरा, जिन्दगी दाउमा राख्न तयार छु, हिसाब हुन्छ, जुत्ता लगाउने हो खाने होइन, उनले भनेका छन्। आफूहरूले कसैमाथि कपोलकल्पित आरोप नलगाएको सुनारको दावी छ। प्रहरी र सशस्त्र प्रहरी विरुद्ध सार्वजनिक लेखा समितिमा परेको उजुरीमाथि छानबिन हुनुपर्ने उनको धारणा छ। हामीले कसैमाथि कपोलकल्पित आरोप लगाएको होइन, प्रहरी र सशस्त्र प्रहरी विरुद्ध समितिमा परेको उजुरी छानबिन गरौँ भनेको हो। समाचार समितिमा सांसदको शैली भएन, टिप्पणी भेलीको शैलीमा अनियमितताको छानबिन हुँदैन, उनले लेखेका छन्। बदमासी भएको दावीसहित समितिमा उजुरी भएपछि सार्वभौम सांसदको हैसियतमा आफूले आवश्यक प्रश्न गरेको र आगामी दिनमा पनि प्रश्न उठाइरहने सांसद सुनारले बताएका छन्।